Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हैन शनिबारको दिन रहेको छ। खानासाना खाएर चाहिँ काममा जानुपर्ने हुन्छ फटाफट। अनि त्यही हो, एक हप्तासम्म चाहिँ म बिजी नै हुन्छु। त्यसपछि चाहिँ म शनिबार चाहिँ एउटा एउटा भिडियो चाहिँ लिएर आउँछु हैन, सक्दोसम्म। अब त्यही हो, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, त्यही भन्न चाहन्छु। र आज चाहिँ म चाहिँ बिहानको खाना हैन, मलाई एकदम आलुको चटनी खानु मन लागिरहेको थियो। आलुको चटनी अनि सिमीको, यो गाउँबाट बुवाले आज भर्खरै गाउँबाट ल्याएको है, यो चाहिँ बोडी, मकै बोडी। अनि यहाँ चाहिँ मैले थोरै रहेको छ चिकन ल्याएको छु मैले यहाँ चाहिँ ब्रोइलरको मासु ल्याएको छु। मैले चाहिँ के भन्छ अरे, आज चाहिँ खसीको मासु खानु पऱ्यो, तर ब्रोइलरको मासु खायौँ हामीले चाहिँ। यहाँ चाहिँ मसँग रहेको छ थोरै दाल अनि पानी। आजको मेरो चाहिँ बिहानको खाना त्यही हो। सबैले माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला। अनि मैले चाहिँ के भन्छ अरे, जसरी भए पनि म्यानेज गरेको छु एउटा एउटा भिडियो चाहिँ। कन्टेन्ट राम्रो नभए तापनि त्यस्तो वाउ भन्ने कन्टेन्ट त हुँदैन, त्यही पनि अब के भन्छ अरे बनाइहालौँ भन्ने हिसाबले हो। त्यही पनि माया साथ सपोर्ट दिनुहोला। म चाहिँ जहिले फ्री हुन्छु नि तब चाहिँ राम्रो राम्रो कन्टेन्ट लिएर आउँछु। त्यही हो। म चाहिँ के अरे, जब मैले युट्युब बिचमा हामीले खोलेको थियौँ होइन, पहिले नै खोलेको थियौँ, मेरो बुढा चाहिँ यहीँ हुने टाइममा नै। बिचमा फेरि हामी बिचमा चाहिँ कहाँ जानुभयो भन्नुभयो होला, बिचमा चाहिँ हामी फेरि इन्डिया गएको थियौँ होइन। इन्डिया गएर चाहिँ बिचमा भिडियो चाहिँ राम्रो आउनु पाएन, लगभग 6-7 महिनाभन्दा पनि बढीसम्म भिडियो आएन। त्यसपछि फेरि अब कन्टिन्यू एकैचोटि विदेश जाँदाखेरिबाट मैले के अरे हाम्रो अझ चाहिँ विदेश गइसकेपछि फेरि मैले युट्युब च्यानल खोल्छु अनि चलाउँछु मैले आफै, म पनि सिकिन्छु भन्ने हिसाबले चाहिँ मैले गरेको। फेरि अब काम पनि गरिरहन्छु होइन, तर यसो भिडियो बनाउँदाखेरि आफूलाई राम्रो हुन्छ, रमाइलो लाग्छ भनेर चाहिँ त्यो हिसाबले गइरहेको छु। धेरै माया गर्नुहोला, धेरै साथ सपोर्ट दिनुहोला। अनि एउटा न्युज सुनिरहेको छु, क्रिस्टियानो रोनाल्डो चाहिँ लास्टै विश्वको सबभन्दा के भन्छ खतरा युट्युबर। अनि फेरि उसको साथसाथमा ब्रेकिङ न्युज फेरि अर्को के रहेको छ भनेपछि हिजो सोम होइन बिहिबारबाट टिकटक चाहिँ सबै ठाउँमा खुलिसकेको छ। यसको पनि खुसी लागिरहेको छ साथी हो। टिकटक बनाउनु होला राम्रो राम्रोसँग होइन, आफू चाहिँ बिजी भइन्छ। त्यही हो, अब म ढिला नगरेर फटाफट खाना खान चाहन्छु र माया साथ सपोर्ट दिनुहोला भन्दै म आजको भिडियो चाहिँ कन्टिन्यू गर्छु। ल, मसँग रहेको छ यो अघि भनिसकेँ मैले चाहिँ, अब थम्बनेल राख्नुपर्ने हुन्छ। थम्बनेल चाहिँ मेरो त्यस्तो स्पेसल केही पनि हुँदैन, नर्मल हुन्छ। त्यही हो, त्यस्तो म उ गरेन नि त। म चाहिँ पहिला मासुबाटै सुरु गर्छु। थम्बनेल चाहिँ होइन, यो भिडियो राखिसकेपछि थम्बनेल चाहिँ के राख्ने के राख्ने भन्ने हुन्छ। आउच, चोयो मासु। यति थम्बनेल यसकोमा राख्छु। मैले चाहिँ भिडियो बनाउँदा बनाउँदा के मिस्टेक गरेँ भनेपछि मैले यहाँ भिडियो के भन्छ अरे सिम फलाइमा लगिदिएपछि कसैको ऊ आउँदैन नि त, त्यही भएर बिचमा डिस्टर्ब हुन्छ कि भन्ने जस्तो लाग्यो मलाई चाहिँ। भिडियो एकछिन रोके गर्नुपर्छ, कन्टिन्यू गर्ने हो, केही भएन। अब आयो भने पनि एकछिन रोक्छु म। मसँग रहेको छ दाल, आलुको चटनी, सिमी। मलाई एकदम मनपर्छ सिमी चाहिँ होइन। मैले हिजो पनि पसलमा सिमीको तरकारी नै लिएर आएको थिएँ, एकदम मनपर्छ सिमी, फेभरेट। फटाफट खानुपर्ने हुन्छ। अब मेरो यहाँ चाहिँ मैले चाहिँ त्यो काम गरेँ होइन, मैले आज चाहिँ बिर्सिसकेँ। अब मेरो बिचमा फोन आएर भिडियो रोक्यो भने पनि केही भएन, म चाहिँ अहिले बनाउँछु फेरि। अचारमा चाहिँ थोरै मैले अमिलो बोडी राखेको छु साथीहरू।
एकदम टेस्टी छ साथीहरू होइन। म चाहिँ खाना पकाउने बेला कहिले पनि आत्तिनँ कि, आनन्दसँग पकाउँछु, खाना मिठो भइहाल्छ। फटाफट खानुपर्ने हुन्छ साथीहरू, काममा जानुपर्छ। आलु चटनी एकदम टेस्टी छ। ओ नो, बिचमा फोन आयो भने मेरो फोन रोकिन्छ। भात जस्तो झोला भन्ने जस्तो साथीहरू, मैले धेरै भात खाएको थिएँ होइन, सक्दिनँ जस्तो लाग्यो कि मलाई।
फेरि एक हप्तासम्म यहाँ यही हो। सारा यहाँ कोठा कस्ता भएछन्।
जितायो साथीहरू। खाना चाहिँ खान्छु जस्तो लाग्छ है मलाई चाहिँ, लास्टमा मैले यति पनि फालेको हुन्छु कि सब मेरो साथीहरूले थाहा छ कि सधैँ के बानी हो साथी यस्तो।
के रे?
बुढाबुढीको जखरा परिरहेको छ।
कहिले यो निशालाई हान्छु, कहिले दिदीलाई हान्छु, कहिले प्रमिलालाई हान्छु, यत्रो प्रकारलाई।
गिभअप गरौँ क्या हो जस्तो लाग्यो साथीहरू। थोरै खाना बित्तिकै मेरो पेट चाहिँ भरिहाल्छ कि, खाम जस्तो लाग्छ नि। हिजो चाहिँ एकदम ग्यास्ट्रिक छ होइन, एकदम हिजो मुटु उमठ्याएको थियो, ग्यास्ट्रिक छिपेर के भएर थाहा भएन। तर हेर्नु न आज पनि चिल्लो भइसक्यो कि, थोरै तेल हाल्दा हाल्दा पनि चिल्लो भयो साथीहरू। साथीहरू मैले चाहिँ खाना खाएर सकेन होइन, मैले चाहिँ पुगिहाल्यो, थोरै भात छ होइन, म अगाइसकेँ। अब थोरै यहाँ सिमी रहेको छ, अचार रहेको छ, मासु पनि रह्यो, म खाइसकेन। त्यही हो आजको भिडियो चाहिँ कस्तो लाग्छ मेरो भिडियो हेरेर नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। तर मेरो भिडियो चाहिँ हप्तामा एकचोटि आउँछ साथीहरू, फेरि कन्टेन्ट हुँदैन केही हुँदैन, नागिनी सिरियल जस्तो हप्तामा एकचोटि नभन्नु होला, टाइम नमिलेर हो। आजको भिडियो चाहिँ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र कमेन्ट आफ्नो मनमा होइन जे लाग्छ होइन, राम्रो नराम्रो कमी कमजोरी अब कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अब एक हप्तासम्म फेरि पुरा बिजी हो, एक हप्ता पुरै बिजी होइन, कुनै हप्ता बिचमा टाइम पाइएछ भने छुटेर पाइएन, इक्जाम्पलको लागि बिचमा हुनु नि त सक्छ नि होइन, एक हप्ताको उमा पनि त हुनसक्छ नि, केही टाइम मिल्यो भने चाहिँ भिडियो बनाउने छु, होइन भने चाहिँ हप्तामा एकचोटि आउँछ। अब जे जस्तो लागे पनि कमेन्ट गर्नुहोला साथीहरू, माया गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँनिर सक्न चाहन्छु। सबैलाई बाई बाई, अर्को शनिबार भेटौँला, बाई।